हेलो गाइस, कस्तो खबर सन्चै हुनुहुन्छ होला। So welcome to my new vlog. Finally guys, हामी चाहिँ धारापानी आइसकेको छौँ। पहिला शुद्ध पानी धारापानी आएर पहिला पानी खाऊँ। यता छिन् हाम्री बहिनी अल्छी लाएर हे गर्दैछिन्। धारापानीमा आएर सुरुवातमा हामीले पानी खान्छौँ होइन, त्यसपछि हामी त यहाँ के अरे कुन त्रिशुल है के अरे ठुलो होइन बिर्सो ए नेपालको दोस्रो ठुलो त्रिशुल हेर्न आएको हामी चाहिँ।
विश्वको
यहाँ चाहिँ ओम लेखेर यस्तो गराएको रहेछ। सो राम्रो छ है, चिल्ड्रेन पार्क जस्तो। ओप यहाँ त पाण्डेश्वर महादेव मन्दिर लेखेर है, मन्दिर धारपानी दाङ। यिनीहरूको चटक, यिनीहरूको चटक रमाइलो छ, मोज छ। केटाकेटीको तीन केटाकेटी हुनुभयो, ठिकै हो होइन?
जिन्दगी फर्केर आउन।
हो, यस्तो जिन्दगी फर्केर आउन्न भन्दै चिलमा खेल्दै बस्दै गरिरहन् यिनीहरू। काम छैन यिनीहरूको, यस्तै छ यिनीहरूको जिन्दगी। मोज छ नि होइन? म त खेल्दैन भयो। रुन्न भनेर तिमी यस्तो रुन पाइन्छ भन, पाइन्छ? अब रौ न, तिम्रो धोबी बेइज्जत बेइज्जत त यति गर्ने हो नि, यति पिङ खेल्दाखेरि रुने मान्छे। ए बरे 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 बरे। यिनीहरूको कम्पिटिसन चल्यो कसले कसलाई यसरी लोटाउने भनेर, हो कि नै? हजुर भन्दा अहिले मम्मी आउनुहुन्न, उहाँदेखि आउन सक्नुहुन्न,
डर नहुने मान्छेलाई हेर न।
डरपक। फाइनल्ली गाइस हाम्रो घुमघाम चाहिँ चलिरह। टक लाएर यता हाम्रो अङ्कल श्री बसिराख्नु भएको छ। रमाइलो छ, घुमघाम चलिरहेको छ। त्यही हो, तिमी यहाँ पछाडि परिरहेछन् बिचरा, तिम्रोमा फोन आइरह।
यसको फेरि यहाँ फोन आएर फेरि हैरान छ क्या यार।
अनि हामी चाहिँ त्रिशुल हेर्न जाँदैछौँ माथि माथि।
आज फोन
सो फाइनल्ली हामी चाहिँ आइसकेका छौँ। अङ्कल कहाँ हाम्रो
हजुर, हामी पनि
यत्र बेर भनेर पढा पढा पाठ 16 दिन आठ के। नेपालकै दोस्रो अग्लो त्रिशुल हेर्न सक्नुहुन्छ।
आठजना चलाउँछ हौ।
यति अग्लो है, यति अग्लो सर्लक्क लाएर। अनि यतातिरको भ्यू साँझ परिसकेको छ, सर्लक्क देख्न सक्नुहुन्छ।
एकछिन चाहिँ टक्क शङ्खमा दुर्गा भगवानको प्रतिमा रहेछ होइन, देख्न सक्नुहुन्छ। घन्टी बजिहाल्यो कि म बोल्न त हुँदैन क्या। टक्क लगाएर यस्तो नागले टक्क बेरेर शङ्ख राखेर दुर्गा भगवानको प्रतिमा यहाँ चाहिँ यहाँ घन्टी भयो, यतातिर चाहिँ शिवलिङ्ग राम्रो रहेछ है।
बारेमा यहाँ छ।
यस्ता प्रतिमाहरू छन्, कुन कुन भगवानका हुन्। यता चाहिँ हाम्रो अङ्कलको प्रतिमा छ, होइन अङ्कल? यता हाम्रो बहिनीको प्रतिमा छ, सबै छ। यता चाहिँ के के छ। यिनी सानसाना चाहिँ नेपालका सबैभन्दा कान्छा त्रिशुल होला न।
यिनी
यिनी यस्ता यस्ता। यो चाहिँ सबैभन्दा दोस्रो जेठो माइलो सन्तानको रूपमा यो त्रिशुललाई हामीले यहाँ हेर्न सक्छौँ।
हेर्न सकिन्छ।
फाइनल्ली गाइस हाम्रो घुमघाम चाहिँ सकिसकेको छ। त्रिशुल पनि हेऱ्यो, सबै हेऱ्यो, फोटोसुट खत्रै खतरा फोटोसुट हान्ने होइन,
ए खतरै खतरा
यति खतरा खतरा। त्यही हो, रमाइलो भयो, घुमघाम गरियो। यसो घुम्न आउने भए चाहिँ मजाले आउनु होला।
यहाँ मन्दिरमा नजाने।
मन्दिरमा चाहिँ अब उहाँ पूजा आजा हुँदैछ। मेरो भोइस नसुनिन सक्छ, म चाहिँ अब चिच्याउँछु होइन।
जाम्न भजन एकचोटि भजन नाचेर जाऊँ के।
भजनमा अब हामी एकछिन नाच्छ र जाने रे, तर हामी नाच्न थाल्दैनौँ, बेर भइसक्यो, रात परिसक्यो, अँधेरो आयो होला थोप्रा पनि। अब जान लागेको घरतिर। बिचरा हाम्रो मात्रै स्कुटी छ यार, यहाँ पनि यस्तै हुन्छ।
स्कुटी पनि सबलाई छोड्छन् कि यार, हाम्रो पनि
धेरै ठाउँतिर हाम्रो यस्तै हुन्छ नि त, हाम्रो मात्रै स्कुटी रहन्छ, घुमन्जरी घुमिन्छ, लास्टमा चाहिँ हाम्रो मात्र स्कुटी यस्तो एक्लै बिचरा हेपेर बसेको हुन्छ। त्यही हो। ल अब चाहिँ हामी जाँदैछौँ। मोबाइलको कन्डिसन चाहिँ ठिक छैन, सो बाटोको भिडियो चाहिँ अब आउँदैन भन्दा हुन्छ। यो भिडियोमा चाहिँ मोबाइल बनाउन पर्ने छ। अङ्कलले हो फुटालिदिएको मेरो मोबाइल हो कि नै, त्यही पनि यत्तिको यत्तिको भिडियो हामीले बनाउन सफल भइसक्यौँ।
होइन है, बिल्कुल होइन।
यस्तो रात परिसकेको छ, उता पहाड चाहिँ पनि देखिरह, यता घाम झुल्किसक्यो। ए झुल्केको होइन घाम अस्ताको है।
घुम्न चाहिँ राति जानु होला, मजा आउँछ।
घुम्न चाहिँ मस्त आउँछ। अब हामी जाँदैछौँ पुरै राइडिङ।
जाँदैछ।
सो हाम्रो आजको भ्लग चाहिँ यति नै थियो होइन। भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ टक्क लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला होइन, अनि साथीहरूलाई सेयर पनि गरिदिनु होला। ओके, नेक्स्ट भ्लगमा फेरि भेटौँला। Okay, bye.